बिमार भएर होला, भोइस कस्तो कस्तो सुन्दैछ र रेस्ट गर्नु भनेको छ डक्टरले, त्यो कुरा छोडिदिनुहोस्। मेरो प्यारो साथी बसन्तलाई नयाँ विवाहित जीवनको एकदमै आन्तरिक हृदयद्वारा नै शुभकामना छ, शुभेच्छा छ। र हिजो अस्तिसम्म नाना थियो, आजदेखिको भाउजू भयो। र तपाईँले जुन चाहिँ सपना देख्नुभएको छ त्यो सबै कुरा साकार होस्। अब भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ साँचो जीवनको सङ्घर्ष चाहिँ सुरु भयो। र एकदमै मैले नै बिहा त गरेको छुइनँ र पनि एकदमै अनुभविक भएर भएको जस्तो भयो र अनुभव पनि गरेको छुइनँ अहिलेसम्म। र व छ र क वाको ह विवाह भन्ने गर्छ र प्रत्येक विवाहको शब्दको आफ्नो आफ्नो अर्थ छ। आज त्यही तपाईँहरूसँग साझा गर्नु मन पऱ्यो। र पहिलो वले को अर्थ बुझाउँछ विश्वास, एकअर्कामा विश्वासयोग्य भएर बस्नु। त्यसरी नै अर्को वले बुझाउँछ वास्ता, एकअर्कालाई वास्ता गर्नु, केयरिङ गर्नु। र अन्तमा हले बुझाउँछ हक, एकअर्कामा अधिकार जमाउनु, हक गर्नु। बुढाको शरीर बुढीको र बुढाको शरीर बुढीको, अरू कसैको होइन। र एकदमै अगेन तपाईँलाई एकदमै ह्याप्पी म्यारिड लाइफ। र बिहामा भेट्छौँ र बिहामा एकदमै सुस्वास्थ्य भएर डान्स गर्नेछु, काम सघाउने गरी आउनेछु। र तपाईँलाई ठुलो गिफ्ट दिनु लागि अहिले नै देख्न पैसा पनि बचत गर्नेछु। Okay, bye bye.